नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो आज यो एउटा नेक्स्ट भिडियोमा तपाईलाई म स्वागत गर्दछु। सो अहिले चाहिँ यहाँ रोमानियामा चाहिँ पानी परिराखेको छ। सो अहिले विन्टर सिजन पनि स्पेसली अब सुरुवात भइसकेको छ र पनि पानी परिराखेको छ र पानी प्लस चिसो एकदम गाह्रो भइराखेको छ। यहाँको जनजीवनहरू निकै प्रभावित भइराखेको छ। तपाईलाई मैले एउटा भिडियो बनाउनु पर्यो भनेर र तपाईहरूले चाहिँ अब यी कुराहरू यो भिडियो हेरेर चाहिँ तपाईँ चाहिँ युरोप चाहिँ नआउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। र अन्य अब बारेमा चाहिँ मैले अन्य भिडियोहरू बनाइराखेको छु। युरोप चाहिँ यो कारणले चाहिँ नआउनुहोस् भनेर भन्न चाहन्छु तपाईँलाई, किनकि म आउँदै नआउनुहोस् भनेर भन्न चाहिँ म चाहदिनँ र पनि के कारणले चाहिँ युरोप चाहिँ नआउने भन्ने बारेमा चाहिँ यो भिडियोमा तपाईँलाई म बनाउँदैछु। सो तपाईँ युरोप आउनका लागि एउटा त पैसाको चाहिँ निकै खर्च लिनुपर्ने हुन्छ, मतलब तपाईले चाहिँ एजेन्सीलाई, दलाललाई चाहिँ निकै पैसाहरू तिर्नुपर्ने हुन्छ। एउटा त लागत रकमहरू धेरै भयो, किनकि युरोप आउनका लागि कुनै पनि देशमा आउनका लागि एक त रोमानिया, एक त Macedonia, Bulgaria, Slovenia, Portugal, Poland, Malta, साइप्रसहरू यी कन्ट्रीहरूमा आउनका लागि तपाईहरूलाई त मिनिमम पनि तपाईँ 6 लाखदेखि 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, 12 लाख, 14 लाख रुपियाँ पैसाहरू पेमेन्ट गरेर आउनुपर्ने हुन्छ। जुन पैसाहरू यदि तपाईँ पकेटमै हुँदाखेरि तपाईँले नेपालमै केही बिजनेस, केही व्यापारहरू गर्न सक्नुहुनेछ। तर नेपालको सिचुएसन, पोलिटिकल सिचुएसनले गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ क्राइसिस जस्तै छ र जुन चाहिँ एउटा ओपन किसिमको चाहिँ एउटा मार्केट, एउटा ओपन किसिमको चाहिँ कामहरू गर्नु, एउटा अगाडि बढौँ भन्ने किसिमको एउटा युवा मैत्रीपूर्ण कानुनहरू छैन। कानुन भए तापनि अब जो हुने खानेलाई मात्रै छ र हामी जस्तो श्रम गरेर काम गर्ने मान्छेहरूलाई चाहिँ त्यति राम्रो चाहिँ रहेको छैन। सो सीमित मान्छेलाई राम्रो भएको छ र समग्रमा सबै युवाहरूलाई चाहिँ युवा मैत्री कार्यक्रमहरू, युवा मैत्री लक्षित प्रोग्रामहरू सञ्चालित भएका छैन। सो त्यो हिसाबले गर्दाखेरि पनि हामी वैदेशिक रोजगारमा जानै पर्ने हुन्छ। र वैदेशिक रोजगारमा जाँदाखेरि तपाईँ अप्सनको रूपमा तपाईँ मलेसिया जान सक्नुहुन्छ। मलेसियाको लागि अहिले 3.5 लाख, 4 लाख, 5 लाख रुपियाँमा जान सक्नुहुन्छ। त्यहाँको बेसिक तलब पनि अब राम्रै छ, 1750 मतलब 1500देखि माथि नै अब तपाईँ अब इन्कम गर्न सक्नुहुनेछ। र किन त्यहाँ चाहिँ जान सक्नुहुन्न? तपाईँ 13 वर्षसम्म बस्न सक्नुहुन्छ। सर्ट टर्म अब तपाईँ अब 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 11, 12, 13 वर्षसम्म बस्यो आयो, अनि त्यो 13 वर्षसम्ममा एउटा इन्कम भएको पैसाले चाहिँ हामीले एउटा सही ठाउँमा सदुपयोग गरेर आफ्नो लाइफ सेटलहरू गर्न सक्छौँ। अर्को भनेको Saudi Arabia, Bahrain, Oman, Kuwait, Qatar, अनि त्यस पछाडि ओमान भयो, त्यस पछाडि दुबई, त्यहाँ जान सक्नुहुनेछ। तपाईँ त्यहाँ जानका लागि पनि तपाईँ अब कतिपय भिजाहरू भनेको चाहिँ अलिकति फ्री भिजा, फ्री टिकटहरू पनि पाइन्छ। त्यति मात्र नभएर फ्री भिजा, फ्री टिकट मात्र नभएर अब तपाईँले चाहिँ पैसा तिरेर जाँदाखेरि चाहिँ अब 1.5 लाख, अब 2 लाख, 3 लाख, 4 लाख, 5 लाख रुपियाँ तिरेर तपाईँ राम्रै काममा पनि जान सक्नुहुन्छ। र तपाईँसँग योग्यता छ, तपाईँसँग क्षमता छ भने राम्रै बेनिफिट्सहरू पनि तपाईँ त्यहाँ कमाउन सक्नुहुन्छ। तपाईँको स्किल अनुसार तपाईँको स्यालेरीहरू पनि क्याटेगोराइज हुन्छ र त्यो हिसाबले कारणले गर्दाखेरि तपाईँ कति वर्ष बस्ने, 2 वर्ष बस्ने कि 4 वर्ष बस्ने कि 5 वर्ष बस्ने कि 6 वर्ष बस्ने कि 7 वर्ष बस्ने कि तपाईँ त्यो बस्न सक्नुहुन्छ। जति बस्नुहुन्छ त्यति इन्कम गर्नु सक्नुहुन्छ। जति इन्कम भएको तपाईँको आफ्नो जीवनको लागि चाहिँ के के कुराहरू आवश्यक पर्छ, तपाईँको दैनिकी कुराहरू भयो, ती कुराहरू चाहिँ तपाईँ आवश्यक कुराहरूमा तपाईँ खर्च गर्नुहुन्छ, घरबारहरू जोड्न सक्नुहुनेछ त्यसबाट पनि। किनकि अब त्यति कमाउनको लागि नि युरोप आउनु त पर्दैन नि। तपाईँ अर्को भनेको चाहिँ तपाईँले अब युरोपमै कमाउने पैसा नै तपाईँ दुबई, कतार, मलेसियामा कमाउन सक्नुहुन्छ भने चाहिँ किन चाहिँ अनि त्यहाँदेखि अब युरोप ताक्ने त? सो त्यो भएको कारणले म यो कारणबाट चाहिँ तपाईँलाई म दुबईमा हुनुहुन्छ भने दुबई एप्लाई गर्नुहोस्, साउदी एप्लाई गर्नुहोस्, कतार एप्लाई गर्नुहोस्, त्यस पछाडि तपाईँले चाहिँ अब मलेसिया एप्लाई गर्नुहोस्, त्यति जानुहोस् भनेर म भन्न चाहन्छु। र अर्को भनेको चाहिँ सर्ट टर्म पनि हुन्छ। अर्को भनेको यदि तपाईँ कम्पनीले चाहिँ छिटो कामदारहरू खोजेको छ भनेको, छिटो कामदारहरू चाहिएको छ भने तपाईँ दुबई, कतार, साउदी अरबमा भनेको, तपाईँ मलेसियामा भनेको 3 महिनादेखि 4 महिना, 5 महिनाभित्र तपाईँको उडानहरू पनि भइसक्छ। जसको लागि चाहिँ इन्टरभ्यूहरू दिनका लागि न्यू दिल्ली जानुपर्ने र भिएफएक्स गर्नलाई जानुपर्ने यस्ता कामहरू पनि गर्नु पर्दैन। त्यो भएको कारणले गर्दा त्यस्तो झन्झटिलो कामहरूबाट मुक्त पाउनका लागि पनि तपाईँ अरब मलेसिया चोइस गर्न सक्नुहुनेछ। यदि युरोप तपाईँ अप्लाई गर्नु चाहनुहुन्छ भने तपाईँ भिएफएक्स गर्नुपर्ने हुन्छ, डकुमेन्ट्सहरू पठाउनु पर्ने हुन्छ, तपाईँको टाइम लाग्छ, तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म टाइमहरू लस हुनसक्छ। किनकि मैले फल्ना ठाउँ एप्लाई गरेको छु, त्यो भएर मैले अर्को ठाउँ नेक्स्ट अप्सनमा मैले एप्लाई गर्न पनि मिलेन भनेर, किनकि अब पैसाहरू डिपोजिटहरू पनि अब दलहरूले चाहिँ खाइसकेका हुन्छ, लगिसकेका हुन्छ, किनकि त्यो पैसाहरू माइमार्नु पर्ने हुन्छ। होइन भने तपाईँको अब त्यसैमा चाहिँ अब कहिले आउँछ भिजा, कहिले आउँछ अफर लेटर, कहिले आउँछ अब टिकटहरू, कहिले हुन्छ इन्टरभ्यू, इन्टरभ्यूमा के हुने हो, कस्तो हुने हो, के सोध्ने हो भन्ने कुराहरू विभिन्न किसिमका तनावहरू बोक्नु पनि पर्दैन। सो त्यो भएकोले गर्दाखेरि दुबई, कतार, साउदी, मलेसियाहरू भनेको तपाईँ सर्ट टर्ममा तपाईँको अब त्यहाँ क्लाइन्टहरू आएको हुन्छ। सो क्लाइन्टहरूले चाहिँ तपाईँलाई सोध्छ र तपाईँसँग चाहिँ के क्यापेसिटीहरू छ, तपाईँको के कुराहरूमा चाहिँ तपाईँ दक्षता छ, तपाईँसँग चाहिँ अब के नलेजहरू छ, त्यो भएको कारणले त्यो डकुमेन्टहरू तपाईँसँग चाहिँ भयो भने, तपाईँ सिभीहरू स्ट्रङ भयो भने तपाईँले चाहिँ ल तपाईँलाई म यति स्यालेरी दिन्छु यो कामका लागि ल भनेर अनि तपाईँले चाहिँ अफर लेटर पाइहाल्नुहुन्छ। र त्यो भए पछाडि तपाईँ अब सीमित रकम, मतलब युरोपको तुलनामा चाहिँ हाफ तल पैसाहरूमै तपाईँ राम्रो इन्कमहरू गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ त्यो मान्छेहरू चाहिँ युरोपमा चाहिँ नआउनुहोस् भनेर भन्न चाहन्छु। र तपाईँ अब अर्को भनेको चाहिँ युरोपमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने युरोपमा आउँदा पनि मिनिमम पनि म बस्दै बस्दिनँ भन्ने मान्छे पनि 5 वर्ष चाहिँ बस्नै पर्ने हुन्छ। किनकि तपाईँ अब दुबई गएर म 2 वर्ष जान्छु, 2 वर्षमा कमाउँछु, मेरो फल्ना ठाउँको ऋणहरू यताउता छ, लोनहरू जुन छ त्यो चुक्ता गर्छु, त्यस पछाडि आउँछु भन्ने कुराहरूमा त्यसमा प्रब्लमहरू हुँदैन। तर तपाईँ यहीँ आउनका लागि, यहीँ युरोप आउनका लागि पहिलो त 1 वर्षदेखि 2 वर्ष, 3 वर्ष, 4 वर्ष समय खर्चिनु पर्ने हुन्छ। र त्यस पछाडि तपाईँ झन्झटिलो तवरबाट चाहिँ दिल्लीमा अब एम्बेसीमा अथवा भिएफएक्स गर्नुको लागि जानुपर्ने हुन्छ। र त्यो भिएफएक्स पछाडि अब त्यहाँबाट अब भिजा आउने नआउने भन्ने कुराहरू पनि अलिकति अन्यल हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि विभिन्न टेन्सनहरू र विभिन्न प्रब्लमले गर्दाखेरि तपाईँ चाहिँ युरोप नआउनुहोस् भनेर म भन्न चाहन्छु। र यस्तो परिप्रेक्ष्यमा तपाईँलाई चाहिँ के कुराहरू चाहिँ सही लाग्छ र कुन चाहिँ देश चाहिँ जाँदा चाहिँ म सही हुन्छु, राम्रो लाग्छ भन्ने कुराहरू चाहिँ तपाईँले यो भिडियो हेरेर तपाईँ जान्न सक्नुहुनेछ। सो अर्को भनेको चाहिँ तपाईँको अब दुबई, कतार, साउदीतिर जाँदाखेरि भनेको तपाईँले चाहिँ अब त्यति धेरै टेन्सनहरू पनि लिनु पनि पर्दैन, किनकि कम्पनीले रेस्पोन्सिबिलिटी लिएको हुन्छ र जुन अब अकोमोडेसनहरू भयो, ट्रान्सपोर्टेसनहरू भयो, स्यालेरीहरू भयो, कम्पनीहरूले राम्रो उसले पनि चाहिँ टाइममै स्यालेरीहरू पनि दिन्छन्। सो त्यो भएको कारणले गर्दाखेरि त्यस्तो चुनौतीहरू, त्यस्तो दुविधाहरू केही पनि हुँदैन। र अनि युरोपमा भनेको चाहिँ तपाईँको चाहिँ अब अलिकति पहिलो त टाइमको खर्च लाग्छ। फर्स्टमा पहिलो भनेको 1 वर्षदेखि 1.5 वर्ष, 2 वर्ष टाइम लाग्छ एउटा। अनि अर्को भनेको पैसा लागत, जुन चाहिँ अब कम्तीमा पनि 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, ग्रिस जानका लागि 14 लाख, अब पोल्यान्ड जानका लागि 12 लाख, अब त्यस्तो त्यस्तो पैसाहरू लाग्छ। अर्को भनेको चाहिँ पैसाको धेरै ऊ भयो। सो अनि अर्को भनिसकेपछि यहाँ आइसके पछाडि एउटा त ल्याङ्ग्वेजको कुराहरू सबैभन्दा ठुलो कुराहरू भनेको। र यदि तपाईँ मलेसिया जानुहुन्छ भने मले भाषा चाहिँ निकै सजिलो छ, छिटै सिक्नुहुन्छ। सो म मलेसिया गएको थिएँ 2011मा। सो मैले चाहिँ एभरेज रूपमा 3 महिनादेखि चाहिँ मैले मले भाषा चाहिँ बोल्न सकेको थिएँ र त्यस पछाडि एटलिस्ट बुझ्न सकेको थिएँ, कुराकानीहरू गर्न सकेको थिएँ। तर यहाँ युरोपमा भनेको चाहिँ एकदम डिफिकल्ट, यहाँको ल्याङ्ग्वेजहरूमा चाहिँ एकदम डिफिकल्ट छ, यहाँको चाहिँ निकै गाह्रो छ। र तपाईँ चाहिँ अब दुबई, साउदी, कतारमा जानुभयो भने त्यहाँ धेरै नेपालीहरू छन् र इन्डियनहरू पनि धेरै छन्, बङ्गालीहरू पनि धेरै छन्। त्यो भएको कारणले गर्दा तपाईँले त्यहाँ इन्डियनहरूसँग हिन्दी उर्दू चलिहाल्छ, पाकिस्तानीसँग उर्दू हिन्दी चलिहाल्छ, अनि त्यस पछाडि अब अरबिकहरूसँग पनि तपाईँ इङ्ग्लिसहरू चलिहाल्छ। तर यहाँ रोमानियामा भनेको इङ्ग्लिसहरू भनेको चाहिँ पिटिकै मान्छेले चाहिँ लेस देन 2% 3% मान्छेले मात्रै बोल्दो रहेछ। सो त्यो भएको कारणले गर्दा यहाँ हाम्रो कम्पनीमा कुराकानी गर्नु पर्दाखेरि 3जना मान्छेले चाहिँ इङ्ग्लिसहरू बोल्छन्। जब कि त्यो अब तिनजना मान्छे जम्मा 41जनाहरू मान्छेहरू चाहिँ यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्छ। 41जनामा चाहिँ अब 3जना मान्छेले मात्रै बोल्नुहुन्छ र त्यो बोलेको भए तापनि तपाईँको अलिकति राम्रोसँग चाहिँ प्रपरली बोल्नुहुन्न। सो कतिपय कुराहरू भनेको अब हामीले भनेको अथवा मैले बोलेको कुराहरू उनीहरूले चाहिँ बुझिस्, बुझेँ भनेर भनेको, तर के बुझेँ भनेर थाहा छैन। त्यस्तो टाइपको चाहिँ अब हुन्छ। र पनि अब कामहरू चलिराखेको छ। हामीले अब संसारमा जुनसुकै ठाउँमा देशमा जाँदाखेरि पनि हामीले आफ्नो पहिलो भनेको सबैभन्दा डिफिकल्ट भाषा नै हो, सबैभन्दा ठुलो कुरो भनेको भाषा नै हो।
दोस्रो कुराहरू भनेको रहनसहन भयो। तेस्रो भनेको चाहिँ अब हाम्रो चाहिँ अब धर्मको कुराहरू पनि भयो होइन। तपाईँ जस्तो अब म एउटा किराँत भएँ, अन्य मान्छे अब हिन्दू भयो, अर्को मान्छे चाहिँ अब बुद्धिस्टहरू भयो, अनि अर्को मान्छे चाहिँ अब मुस्लिम भयो, अनि अर्को मान्छे अब क्रिस्चियनहरू भयो। सो त्यो भएकाले गर्दा हामीसँग चाहिँ एउटा डिफ्रेन्ट भेराइटिजहरू हुन्छ। सो त्यो भएकाले गर्दा तिनीहरूसँग चाहिँ घुलमिल हुनका लागि अलिकति टाइमहरू लाग्छ, किनकि हाम्रो त्यो अनुसार चाहिँ हामीले अब अगाडि बढ्नु पर्दाखेरि हुन त चुनौतीहरू जस्तो किसिम पनि आउँछ जीवनमा, त्यो चुनौतीहरूलाई चाहिँ पारहरू गर्ने मान्छे मात्रै नै एउटा सक्सेस मान्छेहरू हुन्छ जीवनमा पक्कै पनि। सो त्यो भएको कारणले यो कुराहरू चाहिँ अलिकति मध्यनजर गर्नुहोस्। युरोप चाहिँ के कारणले नआउनुहोस् भन्ने बारेमा यो भिडियो मैले चाहिँ बनाएँ। तपाईँलाई मैले युरोप आउँदै नआउनुहोस् भन्न खोजेको चाहिँ होइन, तर यो कुराहरूमा चाहिँ सुनेर बुझेर आउँदाखेरि चाहिँ बेटर तपाईँहरूलाई। यो कुराहरू चाहिँ पहिलो चाहिँ अब टाइमिङको कुराहरू भयो, 1 देखि 2 वर्ष 3 वर्ष लाग्छ। र दोस्रो भनेको चाहिँ तपाईँले चाहिँ मिनिमम पनि 6 लाखदेखि 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, 11 लाख, 12 लाख, 13 लाख, 14 लाख लाग्छ। त्यो पैसाको कुराहरू भयो। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब भिएफएक्स गर्नका लागि अथवा चाहिँ इन्टरभ्यू जानका लागि, इन्टरभ्यूमा जानका लागि, त्यहाँ कुराकानीहरू गर्नका लागि, त्यहाँ इन्टरभ्यूमा अब पास हुने हो कि नहुने हो। यदि तपाईँ फ्रेस हुनुहुन्छ, लेस देन तपाईँ 25, अनि त्यहाँदेखि आफ्टर that 49, त्यो पिरियडको मान्छेहरूलाई चाहिँ अब यहाँ युरोपमा चाहिँ भनेको चाहिँ एकदम कम लिन्छ। किनकि तपाईँ चाहिँ अब युरोपमा यदि तपाईँ चाहिँ अब 20 वर्षको हुनुहुन्छ, 22 वर्षको हुनुहुन्छ, होइन 20 वर्ष 22 वर्षको पनि आउनुभएको छ र पनि उहाँहरूलाई भनेको चाहिँ निकै कम मात्रामा चाहिँ अब यहाँ बोलाउने भिजाहरू दिने कामहरू गर्दो रहेछ। किनकि अब यहाँ आइसके पछाडि मैले भिजा दिन्छु, भिजा दिइसके पछाडि यो चाहिँ भाग्छ, युरोपमा चाहिँ बस्दैन भन्ने उनीहरूको चाहिँ मुड हुन्छ भने उनीहरूले भिजाहरू दिँदै दिँदैन। एउटा त्यो भयो। र तपाईँ जति स्ट्रङ जति पढे तापनि तपाईँ ब्याचलर डिग्री जस्तो अब आइटीको अब राम्रो चाहिँ अब ब्याकग्राउन्डहरू भए तापनि तपाईँलाई चाहिँ युरोपमा भिजाहरू दिँदैन। सो त्यो भएको कारणले गर्दाखेरि पनि यहाँको यो सिचुएसनलाई, यहाँको चाहिँ अब यो कुराहरूलाई चाहिँ बुझेर चाहिँ तपाईँ चाहिँ गर्न सक्नुहुनेछ। र यहाँ युरोप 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 भनेर मात्रै पनि हुँदैन। कतिपय कम्पनीहरू राम्रा छन्, कतिपय कम्पनीहरू नराम्रा छन्, कतिपय कम्पनीहरूमा चाहिँ अलिकति धेरै इम्प्लोइमेन्टहरू छ, कतिपय कम्पनीमा चाहिँ अलिकति थोरै इम्प्लोइमेन्टहरू छ, कतिपय कम्पनीहरूमा चाहिँ अब अलिकति राम्रो चाहिँ म्यानेजमेन्टहरू छ, कतिपय कम्पनीमा चाहिँ नराम्रो म्यानेजमेन्ट छ। त्यो त अब संसारमा जुनसुकै ठाउँमा पनि हुन्छ होइन। यो दुबईमा पनि हुन्छ, कतारमा पनि हुन्छ, बहराइनमा पनि हुन्छ, अनि मलेसियामा पनि हुन्छ, इभन नेपालमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ, र त्यति मात्र नभएर रोमानियामा पनि जुनसुकै ठाउँमा पनि हुन्छ। त्यो म्यानेजमेन्टको कमी कमजोरी यताउता नहुने कुराहरू त होइन, किनकि अब त्यो एउटा जीवनको एउटा चुनौती कुराहरू हो। सो त्यो भएको कारणले गर्दा यो कुराहरू चाहिँ तपाईँले चाहिँ भुलेर बुझेर अनि मात्र युरोपको लागि एप्लाई गर्नुहोस्, ट्राई गर्नुहोस्। सो तपाईँको सपना वैदेशिक रोजगारमा जाने चाहना तपाईँको चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिएर आउनुभयो भने चाहिँ तपाईँले चाहिँ बेटर हुन्छ है त।